हेलो एभ्रिवान साथीहरू, नमस्ते, गुड आफ्टरनुन। अहिले यहाँको मध्य दिवस भएको छ। तपाईँहरूलाई मध्य दिवसको एकदमै शुभकामना छ। यहाँ हेर्न सक्नुहुन्छ कति रमाइलो केबल कार। मैले योभन्दा पहिला केबल कारको नजिकबाटै फोटो लिएको थिएँ भने अहिले पनि स्वयं त्यस्तै छु। आज यहाँ एकदम सुन्दर घाम लागेको छ, एकदम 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 क्लियर घाम लागेको छ। यहाँ देख्न सक्नुहुन्छ। मेरा भ्लगहरू यस्तै हुन्छन्, सुन्दर दृश्यहरू देखाउने भ्लगहरू गर्दछु। म प्रकृतिलाई माया गर्ने मान्छे र प्रकृतिसँग रमाउने भएको कारणले मलाई प्रकृतिको सुन्दरता बराबर अरू दुनियाँमा कुनै पनि सुन्दरता मलाई मन पर्दैन। यही नै प्रकृति मलाई मनपर्छ। वन जङ्गल, खोला नाला, ताल तलैया, झिल झरना इत्यादिहरू, सडकहरू, मतलब चराचुरुङ्गीहरू, वन्य जनावरहरू यति मनपर्छन्। म आफ्नो प्राणभन्दा पनि प्यारो मान्दछु यिनीहरूलाई। त्यसैले म प्रकृतिको सुन्दरतालाई नै मेरो भ्लगमा उपस्थित गराउँदछु। तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ पर्दैन होला, कसै कसैलाई पर्छ होला, कसैलाई पर्दैन होला। अब कसैलाई ऱ्याप ट्याप मनपर्छ भने कसैलाई क्याब अर्कै मनपर्छ, कसैलाई झिलिमिली बजार मनपर्छ भने मलाई यस्तै प्रकृति मनपर्छ। प्रकृतिमा सजाइएका हर कुराहरू मनपर्छन्। त्यसैले म प्रकृतिसँग रमाउँछु र प्रकृतिसँगै यो जिन्दगी बिताउन चाहन्छु। जिन्दगीमा प्रकृति नजिकै रहेर रहनेछु। जहाँसम्म म बाँच्नेछु तबसम्म यस्तै भिडियोहरू आउनेछन्। साथीहरू, मनपर्छ भने लाइक सेयर गरिदिनु होला। तपाईँहरूको मायाले गर्दा म आज यहाँसम्म छु र मैले भ्लगहरू बनाउन समर्थ मैले सकिरहेको छु। तपाईँहरूको मायाले गर्दा तपाईँहरूको मायाप्रति म धेरै धेरै आभारी छु। आजलाई हेर्नुहोस् कति सुन्दर घाम लागिरहेको छ भने मौसम क्लियर छ, सबै कुरा तपाईँले स्पष्ट देख्नुभएको होला। र केबल कार पनि छ। यो केबल कारको दूरी झन्डै झन्डै 5 किलोमिटरभन्दा धेरै टाढा छ। यो आउनु जानुको 20 रुपियाँ लाग्छ यहाँको, 20 रुपियाँ मलेसियन रिङ्गट। यो मलेसियाको ग्यान्टिङ हाइल्यान्ड हो। तपाईँहरूलाई सोध्नुहुन्छ होला कुन ठाउँ होला भनेर। मलेसियाको ग्यान्टिङ हाइल्यान्ड हो यो। एकदम यहाँको मौसमको कुरो गर्दाखेरि मौसम धेरै चिसो छ। अलिकता पहाडी भेग भएको कारणले यो झन्डै झन्डै यहाँ धेरै चिसो हुन्छ, तर हिउँ चाहिँ पर्दैन, चिसो हुन्छ। अहिले भर्खरै घाम लागेको छ भने अहिले भर्खरै एकैछिनमा कुहिरो बादलहरू आउँछ। कुहिरो भनेको कहीँ ठाउँमा कुहिरो भन्छन्, कहीँ ठाउँमा हुस्सु भन्छन्, कहीँ ठाउँमा तुवालो भन्छन्, कहीँ ठाउँमा आफ्नो आफ्नो भेग अनुसारको भाषाले यसलाई चिनिन्छ। यो चाहिँ लाग्छ कोरा पनि भन्छन् इन्डियातिरको भाषामा। त्यसै गरेर यो अहिले एकैछिनमा लाग्छ। आज एकदम घाम लागिरहेको छ। आज मेरो अफ डे भएको कारणले यस्तो मौसममा म भिडियो बनाउने अवसर पाएँ, नत्र भने ड्युटी भएको बेला हामीले यसरी बाहिर आएर भिडियो बनाउन खोज्दाखेरि मौसम राम्रो भएको हुँदैन। त्यसैले आज एकदमै क्लियर भएको छ। साथीहरू हेर्नुहोस् त कति रमाइलो छ। लाइक सेयर गरिदिनु होला, एकदम पुरा भिडियो वाच गरिदिनु होला। सकिन्छ भने आफ्नो साथीभाइहरूलाई सेयर गरेर मलाई माया गर्नुहोला। धन्यवाद। जय नेपाल, जय मलेसिया। बाई।